ल सबैलाई ढोकिदिएँ, ए सबैलाई भन्नाले 32 वर्षभन्दा माथिकोलाई ढोकिदिएँ, अरूलाई बाँकी माने है। अनि मेरो यो रुममा पलास खोजेको त्यो कहाँ गयो भनेको त्यहाँ जनकपुर बोल्डोको बोल्डो कस्न लगेर रहेछ। अब 51 होइन 72 रनले जित्यो, 51 रनमै सीमित पार्यो होइन, it's okay होइन, त्यो हामीलाई मतलब होइन। अब यो जितको खुसियालीलाई चाहिँ कसरी सेलिब्रेट गर्ने भन्ने कुरोमा तपाईँहरू चाहिँ रक्सी यताउति लिनुहुन्छ र म चाहिँ अब कसरी गर्ने भन्ने गुलियो सुलियो केही खाउँ कि भनेर अब यसो छिर्छौँ के हुन्छ, म चाहिँ लागेँ होइन। अब यस सेलिब्रेट त गर्नु पर्ने यसलाई, अब बियरै हानिदिउँ कि जस्तो पनि लागिरहेको छ होइन। के छ अब फ्रिजतिर, खुसी त बनाउनु पऱ्यो अब खुसीमा। ओ my God, beer पनि रहेछ यार। होइन बियर खानुहुन्न, रक्सी चुरोट मानव ध्यान। गाजर छ हामीसँग, दुध पनि छ, भनेपछि बटर पनि छ। अब आइडिया के लगाउनु छ। ल गाजर दुध बटर छ मसँग। अब चाहिँ मैले चाहिँ एकदम गुलियो रेसिपी अब यहाँबाट मैले तयार गर्छु, हेर्दै गर्नु होला मैले के बनाउँछु, लास्टसम्म हेर्नु होला। ल मैले त्यो चाहिँ गाजरलाई चाहिँ हालेँ होइन पानीमा। अनि सुरुमा बनाउनुभन्दा अगाडि हात सात त धुनु पऱ्यो, टक्क मिलाएर हात सात धोएर। अब म त्यसको चाहिँ यो जाडो त छ होइन, त्यसको म लुगा पुरै निकालिदिन्छु क्या त्यो गाजरको होइन, के गर्ने जाडो भयो भने हामीलाई मतलब भएन। अनि म त्यसको रन्दा मार हान्छु, अब रन्दा मार यस्तरी लाउँछु कि त्यसपछि चाहिँ त्यसलाई धुलो बनाउनुपर्छ क्या मस्तसँग मसिनो गरेर होइन, किनकि चाँडो पाक्छ। अब फेरि उता भाइको कट्टुतिर ध्यान नदिनु होला होइन, भाइ गाइजहरू छोडिदिनुहोस् त्यो कुराहरू। अनि यसलाई चाहिँ मैले मसिनो बनाउँछु, एकदम मसिनो कि जति चाँडो जति मसिनो बनायो त्यति चाहिँ पाक्छ अनि हाम्रो चाहिँ खान सजिलो हुन्छ, स्वादिष्ट हुन्छ होइन। अनि म यो लास्टसम्म यसलाई चाहिँ मैले राम्रोसँग मसिनो चाहिँ रन्दा।
ल फाइनल्ली गाइज होइन, मैले त्यसको रन्दा मार लगाइसकेपछि गाजर चाहिँ यस्तो अवस्थामा बनाएँ मैले। अब चाहिँ यसको फ्राई हुन्छ, राखेँ मैले यता, यसको फ्राई कार्यक्रम सुरु। मेटेरियलहरू बटर राखेँ मैले, अनि यो ल्वाङ सुटमेल एकदम यसले चाहिँ मस्त बास्ना, स्वास्थ्यको लागि पनि राम्रो। अनि अब चाहिँ मैले फ्रिजबाट खोलेको छ, यहाँबाट यो पनि खोलेको। ल यहाँबाट नयाँ दुध, फ्रिजबाट दुध पनि लिएँ मैले। यो हाम्रो दुध, अनि यो चाहिँ भाँडा हेरेर चाहिँ त सार्नु पऱ्यो, तरकारीलाई त राखिदिउँ सुरु। सुरुमा चाहिँ मैले बटर हाल्छु, हजुरहरू दुध उमालेर बनाउँदा नि भयो, यसमा चाहिँ यो कुनै नियम लागु केही छैन। सुरुमा चाहिँ मैले बटर हालेँ, घिउको सट्टा घिउ छैन होइन, घिउको सट्टा बटर युज गर्छु म। यसमा चाहिँ यति हाल्ने भने चाहिँ कुनै नियमहरू त केही छैन होइन, अब नर्मल आफूले बनाउँदा अब आफूलाई जति आवश्यकता पर्छ मेटेरियल अनुसार, स्वाद अनुसार होइन, अनि त्यति हाल्नु होला। मैले दुई तिनवटा चारवटा हाल्छु। ल अब मैले बटर हालेँ, म थोरै यसलाई चाहिँ अलिक आगोको फ्लेम मैले बढाएँ। अनि मेरो बटरहरू पग्लिरहेको होइन, तपाईँहरू यसको सट्टामा चाहिँ घिउ हाल्न सक्नुहुन्छ होइन, घिउ उपलब्ध छ भने। ल मैले गाजर हालेँ। दुःख नमान्नु होला, टेन्सन नगर्नु होला, मैले हात पुरै धोएर सफा एकदम हात चाहिँ म धुन्छु, मुख नधोए। हो मैले चाहिँ हल्का चलाइदिने। चारैतिर बटरमा राम्रोसँग मिक्स होस् ल, यस्तो पहेँलो आउँछ कि ल हेर्नु है, पहेँलो पहेँलो।
बिचबिचमा चलाउँदै गर्ने होइन, यसलाई चाहिँ अलिअलि अलि कलर चेन्ज गरोस्, पहेँलो पहेँलो टाइपको अलिअलि हुन्छ होइन, चलाउँदै जाने। आगोको फ्लेम चाहिँ अलिक कम फ्लेममा मस्तसँग बिस्तारै चलाउँदै गर्ने। लगभग मैले 10-15 मिनट जति चलाइसकेपछि अब चाहिँ म यहाँ दुध खन्याउँछु यसमा। अब चाहिँ बिस्तारै पाक्न दिनुपर्छ यसलाई, किनकि गाजर काँचो हुन्छ होइन, यो दुधमा मस्तसँग यसलाई पनि बिस्तारै पाक्न दिनु पऱ्यो। आइटम बढी भाँडो सानो भयो क्या। ल यसलाई चाहिँ म बिस्तारै पाक्न दिन्छु। अनि यसै अवधिमा चाहिँ अब हामीले चाहिँ यो सुकमेल पनि हालिदिउँ, यसलाई पनि हालिदिएँ मैले। अब अहिले यसैमा चाहिँ चिनी पनि हालेर छोडिदिन्छु म बिस्तारै, अनि यसलाई चाहिँ पाक्छ। यो पनि अलि राम्रोसँग पाक्यो भने यसको बास्ना पनि मग मग बास्ना आउँछ। यसलाई चाहिँ मैले हालेँ। अब चाहिँ म चिनी हाल्छु है। अब अस्ति पनि म मिस्टेक भएर चाहिँ उ गरेको थिएँ, आज चाहिँ मैले मजाले राम्रोसँग यो कान्छी हेरेर चिनी हालेँ मैले। आवश्यकता अनुसार चिनी हाल्नु होला होइन, हजुरहरूलाई कतिको गुलियो खान मनपर्छ त्यो अनुसार। अब म त छोडिदिनुहोस् है, म कुन दिन मलाई सुगर भयो भनेर तपाईँहरू न्युज सुन्नुहुन्छ होइन। तरै पनि ठिकै छ, चुरोट सुर्ती अनि यो गुट्काहरूमा चाहिँ चित्रै बनाएर त त्यहाँ मान्छे खाइरहेको होइन, के होइन यो भयो होला त, के छ र भन्ने हो। मैले चाहिँ चिनी लगभग हालेँ, चिनी पछि कम भयो भने फेरि थप्नु पर्ला। र मैले चिनी हालेँ। अब म थोरै चलाएर एकछिन चाहिँ सानो आगोको फ्लेम कम गरेर म चाहिँ छोडिदिन्छु। ल अब चाहिँ मैले छोडेँ, बिस्तारै पाक्छ। ल बक बक उम्लिरहेको छ होइन, यहाँ पुरै पोकिसकेको रहेछ क्या। यो भाँडो सानो भयो भनेको थिएँ नि त मैले, भाँडो सानो भयो, पाकिरहेछ अब। ल गाइज होइन, फाइनल्ली हलुवा पाकेर तयार भइसक्यो। अब यो हेर्नु पुरै अघि भरि थियो होइन, पुरै पोखिएर क्या यार, भाग्य त मेरो के भन्नु अब, ट्याक्क केले लेखाएको छ भने त्यही हो। यो तयार भइसकेको छ, अब पाकिसकेको छ। अब म कचौरामा हालेर खान्छु आजको जय सुदूरपश्चिमको खुसियालीमा है गाइज। ल ल अब आज चाहिँ मैले अघि नै भनेको थिएँ, आज जितको खुसियाली कुछ मुख मिठा गरेँ भनेको थिएँ। अब भयो भए त काजु बदाम पनि हाल्न हुन्थ्यो माथिबाट, अब अलिक चिसो भयो भने राम्रो हुन्छ है। चिसो चिसो छोड्यो नि यहाँ, तातो तातैमा हो क्या सेलिब्रेट गर्ने भने कुनै कुराहरू पनि। आधा आधा हलुवा कसले खाइदियो भनेको यहाँ खाइदिएर अग्नि माता। ल ठिकै छ माता, हजुर पनि आज खुसी हुनुभयो सुदूरपश्चिमको खुसियालीमा। मेरो हलुवा पनि रेडी भयो, अब चाहिँ म टेस्ट गर्छु। आहा, मिठो, साह्रै मिठो। जय सुदूरपश्चिम, जय बाघ। अब क्रिकेटको महाउत्सवमा सबै साइड लाग, मैदानमा तुफान, सुदूरको शान। आज एकदमै बलियो टिम जनकपुरलाई जो 51 रनमै सीमित पार्दै विजय यात्रा सुरु गर्यो, टप वानमा उक्लिएको छ सुदूरपश्चिम। त्यही खुसीमा म चाहिँ आज यसरी चाहिँ हलुवा बनाएर आफैले क्या, रक्सी चुरोट यताउति त्यसरी मनाउने हो खुसी, यसरी मनाउने हो। गाजरको सदुपयोग गरेँ मैले। धन्यवाद सबैलाई, आफ्नो टिमलाई सपोर्ट गर्नु होला होइन, सहयोग गर्नु होला। म रिलानु के छ होइन। हस्त नमस्ते।